ओम श्री परमात्मने नमः। नमस्कार, म तारानाथ भण्डारी। श्रीमद्भगवद्गीता तथा कोमल गीता सांख्ययोग 2, कृष्णबाट नीच कर्म त्यागको उपदेश। सञ्जय उवाच। तं तया कृपया अविष्ट सुपूर्णाकुलेक्षणं विषीदन्तमिदं वाक्यमुवाच मधुसूदन। दयावश भई आँसु खसाली दिक्क भइकन रहेका पार्थमा आज्ञा गर्नुहुन्छ जनार्दन। महाराज धृतराष्ट्रलाई सञ्जयले बिन्ती गरी यसरी करुणाको वशीभूत भएर गहभरि आँसु काढेका र खिन्न भएका अर्जुनलाई श्रीकृष्णले यस्तो आज्ञा गर्नुभयो। श्री भगवान उवाच। कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम् अनार्यजुष्टमस्वर्ग्यमकीर्तिकरम् अर्जुन। स्वर्ग कीर्ति दुवै हर्ने नीच संसेव्य मोहयो, यस्तो सङ्कट बेलामा तिमीमा कसरी भयो? श्री कृष्णबाट आज्ञा भयो, हे अर्जुन, यस्तो सङ्कट परेको अवस्थामा बेमौकामा तिम्रो मनमा यो मोह कहाँबाट आयो, जसलाई सत्पुरुषहरूले कहिल्यै पनि आचरण गरेनन्, जसले स्वर्गको गतिमा विघ्न गराउँछ, अकीर्ति बदनाम पनि गराउँछ। क्लैब्यमास्म मम गम पार्थ नैतत्तोत्थ्युपमुद्यति क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठं परन्तपः। नल्याउ पार्थ कार्तय वीरमा हुन्न यो ठिक, कमजोरी छोड मनको उठ हो रणोत्सुक। हे पार्थ, यस्तो नामर्दपना अर्थात् कातरपना छोड, तिमी जस्ता बहादुरलाई यो लाछीपनाले शोभा दिँदैन। हे शत्रुलाई ताप दिलाउने वीर हृदयको तुच्छ दुर्बलतालाई हटाएर युद्धको निमित्त तयार हो। अर्जुनको उत्तर र शरणमा पर्नु। अर्जुन उवाच। कथं भीष्ममहं सङ्ख्ये द्रोणं च मधुसूदन ईशुभिः प्रतियोत्स्यामि पूजाहारं वरिसूदन। ती पूजा गर्नमा योग्य भीष्म द्रोण गुरुकन युद्धमा बाणले हानु कसरी मधुसूदन, कसरी हे मधुसूदन। अर्जुनले बिन्ती गरे, हे मधुसूदन, मैले युद्धमा परमपूज्य भीष्म र द्रोणका उपर बाणको प्रहार कसरी गरौँ? गुरून् हत्वा हि महानुभावान् श्रेयो भोक्तुं भक्ष्यमपि हलोकी हत्वार्थ कामास्तु गुरून् हैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्। गुरु बचाइकन ती महात्मा भिक्षा बरु श्रेयस यो जगतमा, अर्थे छु उनकै गरी नाश आज, भोगौँ कसरी रुधिरक्त राज। महानुभाव मान्ने गुरुजनहरूको हत्या नगरी अर्थात् बचावट गरी यस लोकमा भिख मागी खाएर पेट पाल्नु परोस्, बरु त्यो बढिया हुन्छ। प्राण पालनका निमित्त लालची भएका उनी गुरुजनको वध गर्नाले यसै लोकमा म उनका रगतले मुछिएका भोगहरू कसरी भोग्न सकौँला? न चैतद्विद्यक कतरन्नो गरियो यद्धा जयेम यदि वा नो जयेयुः यानेव हत्वा न जिजीविषामः स्तव स्थिताः प्रमुखी धार्तराष्ट्रः। हामी जितौँ या उनले जितेम जानिन्न के श्रेय छ यो दुईमा। जो मारिँदा बाँच्नु अयोग्य ठान्छौँ, बन्धु उनै लड्न तयार देख्छौँ। हामीहरू जितौँ अथवा उनीहरूले हामीलाई जितुन्, हाम्रा निमित्त जित्नु असल छ या हार्नु यो पनि बुझिँदैन। जसलाई मार्नाले हामी खुद आफै बच्न चाहन्छौँ, तिनै धृतराष्ट्रका पुत्र कौरवहरू युद्धका निमित्त हाम्रा सामनेमा खडा भइरहेछन्। कार्पण्य दोषो पहत स्वभावः पृच्छामि त्वां धर्मसमूढचेतः यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। कार्पण्यले यो मन बिग्रनाले म शुद्ध छु धर्म न सम्झनाले, जो श्रेय हो निश्चित त्यही खुलाई आज्ञा हवस् भक्त म शिष्यलाई, म शिष्यलाई। मेरो प्रकृति यस कार्पण्य करुणादि दोषले बेकममा बनेको छ। मलाई आफ्ना धर्म अर्थात् कर्तव्यको मनमा मोह भएको छ। यस निमित्त म हजुरसँग सोध्दछु। म शरणागत शिष्य हुँ। मलाई जो निश्चित रूपले सबभन्दा कल्याण हुन्छ उही कुराको उपदेश गर्नुहोस्।
नहि प्रपश्यामि ममापनुपनुद्यच्छोकवत्क्षोभवर्णमिन्द्रियाणाम् अवाप्य भूमा वसपस्मृतं राज्यं सुराणामपि चाधिपत्यम्। यो भूमि निष्कण्टक उच्च राज्य मिलोस् तथा स्वर्ग तदेव राज्य। देखिन्न नै इन्द्रिय शेष शोषकारी सन्ताप हर्ने विजनै मुरारी। किनभने पृथ्वीको निष्कण्टक समृद्ध खुब उन्नति भएको राज्य र देवताहरूको अधिकार स्वर्गलोकको रजाई मिले पनि मेरा यी सारा इन्द्रियहरूलाई सुकाई बेकम्म गराउने शोकलाई हटाउन सक्ने कुनै त्यस्तो साधन उपाय देख्दिन। युद्ध नगर्नमा दृढ निश्चय। सञ्जय उवाच। एवमुक्त्वा ऋषिकेशं गुडाकेशः परन्तप न योत्स्यैति गोविन्द न योत्स्य इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः। वीर अर्जुनले राजन यति श्रीकृष्णमा भनी युद्ध गर्दिन हे कृष्ण भनी चुप भए उनी। सञ्जयले बिन्ती चढाए, यसरी शत्रुलाई सन्ताप गराउने अर्जुन श्रीकृष्णसँग पूर्वोक्त कुरा भन्दै म युद्ध गर्दिन यति भनेर चुप लागे। तमुवाच ऋषिकेशः प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः। ती दुई सैन्यका बीच शोकार्त विजयीकन भन्नुभयो कृष्णले केही हाँसे जस्तो गरिकन। त्यसपछि हे भरतवंशी महाराज, दुवै सेनाका बीचमा बहुतै दिगदार भएर बसेका अर्जुनलाई श्रीकृष्णबाट केही हाँसे जस्तो गरेर मुसुक्क हाँसेर आज्ञा गर्न लाग्नुभयो। आत्माको अशोच्यत्व। श्री भगवान उवाच। अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासु न गतांसुश्च नानुशोचन्ति पण्डिताः। अशोच्यको शोक गर्छौँ छाड्दछौँ बात बुद्धिको, कुनै बाँचुन् मरुन् विद्वान गर्दैनन् शोक व्यक्तिको शोक यत्तिको। जुनको शोक गर्नु उचित छैन उनैको शोक गर्दै तिमी यस्ता कुरा छाँटिरहेका छौ कि जो सुन्दामा त ज्ञानका जस्ता ठानिन्छन्, वास्तविक ती ज्ञानका होइनन्। हेर, जो पण्डित ज्ञानीहरू छन् उनीहरू बाँचेका या मरेका कुनैको निमित्तमा पनि शोक गर्दैनन्। हामी सबै सनातनी हौँ। न त्वेवाहं जातु नाशं न त्वं मे नेमे जनाधिपः न चैव न भविष्यामः सर्वे वयमतः परम्। तिमी म यी सबै राजा अघि पनि छँदै थियौँ, पछि पनि हुने नै छौँ, किन यो मूढता लियौ। तिमी पहिले पनि म तिमी औ यी सबै राजाहरू छँदै थियौँ, त्यसपछि पनि म तिमी र यी सबै रहिरहनेछौँ। यो कुरा होइन कि भन्ने नठान। पुनर्जन्म। देहिनोऽस्मिन् यथा देहि कौमारं यौवनं जरा तथा देहान्तरप्राप्तिस्तत्र न मुह्यति। देहीले देहको बाल्य जवानी वृद्धता सरी देहान्तर पनि लिन्छ धेर आत्तिन्न केही गरी। यस देहमा जस्तै बालकपन जवानी र बुढ्यौँ आदि अवस्था प्राप्त हुन्छ, त्यस्तै देहधारी आत्माको एक शरीर छोडेर अर्को शरीरमा प्राप्त हुने पनि हुन्छ। जो धीर विद्वान पुरुष छ त्यो त्यस्तोमा मोह गर्दैन, अर्थात् घबराउँदैन। अमर बन्नको सामर्थ्य। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदः आगमापायिनो नित्यस्तास्तिक्षर भारत। शीतोष्ण सुख दुःख दिने इन्द्रिय सङ्गम आउन साथ नासिन्छन्, नित्य छैनन् सहु सब। हे कुन्ती पुत्र, विषय बाहिरी चिजहरूका साथ इन्द्रियहरूको संयोग नै तातो चिसो सुख दुःख इत्यादि दिने यस्तो छ। त्यो संयोग कहिले हुन्छ कहिले नासिन्छ त एव अनित्य छ। हे भारत, शोक नगरेर तिमी त्यसलाई सहन गर। यं हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभः समदुःख सुखं धीरं सोमृत्वाय कल्पते। विषयेन्द्रिय संयोग जन्य दुःख सुखादिले जो धीर कति टाक्दैन मुक्ति पाउँछ त्यसले, मुक्ति पाउँछ त्यसले। किनभने हे पुरुष श्रेष्ठ, यो अनित्य विषयेन्द्रिय संयोगले आफ्नो संयोग वियोगबाट जुन पुनः पुनःलाई दुःख गर्न सक्दैन। सुख र दुःखलाई समान सम्झने उही धीर पुरुष अमृत भावमा अर्थात् अमृत ब्रह्मको स्थिति प्राप्त गरी लिनमा समर्थ हुन्छ, समर्थ गरी लिनमा समर्थ हुन्छ। आत्माको अशोच्यवत् सामर्थ्य। न सतो विद्यते भावो न भावो विद्यते सतः उभयोरपि दृष्टोऽन्त सोनयोस्तत्त्वदर्शिभिः। जो छैन त्यो हुँदै हुन्न, जो छ त्यो छ सधैँ पनि। सत असत दुईको तत्त्व देख्छन् ज्ञानवान मुनि। जो छैन त्यो कहिले हुँदै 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 हुन्न, औ जो छ त्यो सबै कालमा छँदैछ। तत्त्वज्ञानी पुरुषहरूले सत र असत दुवैको अन्त्य देखिएको छ, अर्थात् अन्त्य देखेर तिनका स्वरूपको निर्णय गरिएको छ। अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति। ननाशिने उही ज्ञान उही जान जसले यो परिपूर्ण छ, जसले यो परिपूर्ण छ। यो नित्य तत्त्वको नाश गर्न लौ कुन सक्दछ। सम्झना राख कि यो जगत जसले व्याप्त गरेको छ त्यो मूल आत्मस्वरूप ब्रह्म अविनाशी छ। यस अविनाशी तत्त्वलाई नाश गर्न कोही समर्थ छैन। नित्य आत्माका अनित्य देह। अन्तवन्त इमे देहा नित्यस्युक्ता शरीरिण अनाशिनो प्रमेयस्य तस्मात् यस्य सुभारत। अनाशी कल्पनातीत नित्यात्माका यिनी सबै नाशिने देह हुन् पार्थ तसर्थ लड धीर भई। जो यो शरीरको स्वामी आत्मा छ त्यो नित्य कहिल्यै ननासिने र अचिन्त्य मनले पनि सम्झन नसकिने छ। त्यसले लिइने यी शरीर नाशवान अर्थात् अति अनित्य अथवा अनित्य छन् भनेर बताउँछन्। यसकारण हे भारत, तिमी युद्ध नै गर, अर्थात् तिमीले बचाउँदैमा बाँच्ने र मार्दैमा मर्ने पनि हुँदैनन्। य एनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यति। जो यो मार्छ भनी ठान्छ, जो यो मारिन्छ ठान्दछ, दुवैको झुट हो ज्ञान, यो न मारिन्छ मार्दछ। शरीरको स्वामी जीवात्मालाई नै जो मार्ने हो भन्ने सम्झन्छ औ जो यसलाई मर्ने मरेको भन्ने सम्झन्छ, ती दुईको ज्ञान सच्चा होइन। किनभने यो आत्मा न कसैलाई मार्दछ न त अरूद्वारा आफू मारिन्छ। पुराण पुरुष न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भाविता वा न भूयः। अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे, न हन्यते हन्यमाने शरीरे। न जन्म यो लिन्छ न नासिने हो, न नासिने हो, न यो अघि हो न पछि हुने हो। पुराण आत्मा अझ नित्य नै हो, यो देह मारी न त मारिने हो, यो देह मारी न त मारिने हो। यो आत्मा न कहिल्यै जन्मन्छ न त कहिले मर्दछ, न त त्यो एक पटक उत्पन्न भएर फेरि नहुने हुन्छ। यो आत्मा जन्मरहित नित्य र पुराण पुरुष हो। शरीर मारियोस् तापनि त्यो कहिल्यै मारिँदैन, कबै मारिँदैन। वेदाविनाशिनं नित्यं य एनमजमव्ययं कथं स पुरुषः पार्थ कं घातयति हन्ति कम्। जसले आत्मा नाशी र अजन्म नित्य जान्दछ, कसलाई कसरी त्यसले मराउँछ मार्दछ, मराउँदछ मार्दछ। जो पुरुष आत्मालाई अविनाशी अजन्मा नित्य र अव्यय भन्ने जान्दछ, त्यसले कसलाई कसरी मराउला र कसलाई कसरी मार्ला। आत्माको देहान्तर ग्रहण। वातांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यन्यनि संयाति नवानि देहि। लुगा पुराना जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर। मानिसले जस्तै पुराना कपडा फेरेर नयाँ कपडा पहिरन्छ, त्यस्तै शरीरको स्वामी आत्माले काल कर्मका वशले पुराना भएका शरीरलाई छोडेर बदलेर दोस्रो नयाँ शरीर धारण गर्दछ, लिन्छ। आत्माको अविनाशिता। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः।
न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न गलाउँछ पानीले, न हावाले सुकाउँछ। यो आत्मालाई शस्त्रहरूले काट्न सक्दैनन्, आगोले जलाउन सक्दैन, पानीले भिजाउन वा गलाउन सक्दैन, औ हावाले सुकाउन पनि सक्दैन। अच्छेद्योऽयमदाह्योमय क्लेद्यो सोऽस्यैव च नित्यः सर्वगतः स्थाणुर्लोचनोऽयं सनातनः। कसैले छेद्य वा दाह्य क्लेद्य वा अशोष्य होइन, नित्य व्यापी स्थिर स्थाणु यो आत्मा छ अनसनातन। यो आत्मा छेद्य दाह्य अक्लेद्य र अशोष्य छ। यो नित्य सर्वव्यापी स्थिर अचल र सनातन छ। अव्यक्तोऽयमचिन्त्योऽयमविकार्योऽयमुच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। हेर यो अति अव्यक्त अविकारी अचिन्त्य छ, यस्तो जानेर उसलाई शोक गर्नु अयोग्य छ। यस आत्मालाई नै अव्यक्त अर्थात् आँखा आदि इन्द्रियका विषयबाट पर रहेको, अचिन्त्य अर्थात् मनले पनि जान्न नसकिने औ अविकारी अर्थात् कुनै पनि विकारको उपाधिले रहित छ, त्यस्तो बताउँछन्। यस कारणले आत्मालाई यस्तो सम्झेर तिमी उसका उपर शोक र मोह नगर। आत्माका अनित्यत्व पक्षको उत्तर। अथ चैनं नित्यजातं नित्यं वा मन्यते मृतं तथापि त्वं महाबाहो नैनं शोचितुमर्हसि। यदि यो नित्य जन्मेको मरेको भनी ठान्दछौ तैपनि पार्थ उसलाई शोक गर्न अयोग्य छौ। अथवा तिमी यो आत्मा नित्य होइन, शरीरका साथसाथै सर्वदा जन्मन्छ र मर्दछ भनी ठान्दछौ भने पनि हे महाबाहो, त्यसको निमित्त तिमीले शोक गर्न ठिक छैन। जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्मादपरिहारेर्थे न त्वं शोचितुमर्हसि। अवश्य जन्मने गर्छ, मर्नेको पनि मर्नेको जन्म नित्य छ, नभई नहुने माथि तिम्रो शोक अयोग्य छ। किनभने जो जन्मन्छ त्यसको मृत्यु निश्चित छ, औ जो मर्दछ उसको जन्म निश्चित छ। यस निमित्त यस्तो नभई नछोड्ने कुराका उप यो माथि कहिएको तिम्रो मतको अनुसार पनि तिमीले शोक गर्न उचित हुँदैन। साङ्ख्य मतले प्राणीको अशोच्यत्व। अव्यक्तादीनि भूतानि व्यक्तमध्येनि भारत अव्यक्तनिधनान्येव तत्र का परिवेदना परिदेवना। देखिन्नन् पहिले प्राणी देखिन्छन् तिनी मध्यमा, देखिन्छन् तिनी मध्यमा, आखिर फेरि देखिन्नन् सोच्नु कुन बातमा। सबभूत प्राणी पनि पहिले अव्यक्त नजानिने, मध्यमा व्यक्त जानिने र मरण भएमा फेरि अव्यक्त नजानिने हुन्छन्। यस्तै यदि त्यस्तै सबैको स्थिति छ भने हे भारत, तिमी तीन कुरा मध्येमा शोक कुन कुराको गर्नु? आश्चर्यपूर्ण अमर आत्मा। आश्चर्यवत् पश्यति कश्चिदेन आश्चर्यवद् वदति तथैव चान्यः। आश्चर्यवच्चेन मन्य शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। आश्चर्य भई यसकन हेर्छ कोही, आश्चर्यकै साथ कहन्छ कोही। आश्चर्य मानिकन सुन्छ कोही, सुने पनि यो बुझ्दैन कोही। मानव कोही त आश्चर्य अर्थात् अद्भुत चिज नै सम्झेर आत्मातर्फ दृष्टि दिन्छ, कोही आश्चर्यमा नै परी यसको वर्णन गर्दछ, अर्को कुनै मानव आश्चर्य नै भएर यसलाई सुन्दछ। परन्तु यस प्रकार देखेर सुनेर वर्णन गरेर पनि यिनीहरूमा कुनै पनि यस आत्मालाई वास्तविक जान्दैनन्। देही नित्यमवध्योऽयं देही सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। देही मारेर मारिन्न कसैका देहको पनि, तस्मात् प्राणी सबैमाथि गर्दछौ शोक के भनी। हे भारत, सबका शरीरमा रहने जीवात्मा सर्वथा सर्वदा अवध्य अर्थात् कहिल्यै पनि वध मार्न नसकिने यस्तो छ। त्यसकारण सबका अर्थात् कुनै पनि प्राणीका विषयमा शोक गर्नु तिमीलाई योग्य छैन। क्षत्रियका धर्मबाट युद्ध नै श्रेय। स्वधर्म चावेक्षण विकम्पितुमर्हसि धर्म्येन्द्रियं धर्मेऽधियुद्धात् श्रेयोऽन्यत् क्षत्रियस्य न विद्यते। स्वधर्ममपि पनि सम्झेर आफ्नो यो अयोग्य छ, स्वधर्ममपि पनि सम्झेर काप्नु यो अयोग्य छ। स्वधर्मको युद्धभन्दा क्षत्रियको श्रेय कौन छ। यो बाहेक स्वधर्मतिर हेरौँ भने पनि यस बखत हिक्मत हार्नु कातर हुनु तिमीलाई उचित छैन, किनभने धर्मोचित युद्ध बाहेक क्षत्रियलाई ज्यादै कल्याण गर्ने अरू केही कुरा छँदै छैन। यदृच्छया चोपपन्नं स्वर्गद्वारमपामृतं सुखिनः क्षत्रियाः पार्थ लभन्ते युद्धमीदृशम्। आई परेको स्वर्गीय खुलाद्वार समानको युद्ध जस्तो भाग्यमानी क्षेत्रीले पाउँछन् निको। अनि हे पार्थ, यो युद्ध आफ्नो आफसे आफ उग्रेको स्वर्गको द्वार ढोका नै हो। यस्तो सङ्ग्राममा भाग्यवान क्षेत्रीयहरूलाई मात्र प्राप्त हुन्छ। अनि हे पार्थ, यो युद्ध आफसे आफ रहे उग्रेको स्वर्गमा क्षत्रियहरूलाई पनि मात्र प्राप्त हुन्छ। अथ चेत् त्वमिमं धर्मं सङ्ग्रामं न करिष्यसि ततः स्वधर्म कीर्तिञ्च हित्वा पापमवाप्स्यसि। यस्तो यो धर्मको युद्ध तिमी जोड्दछौ भने धर्म कीर्ति दुवै नाशी हुन्छौ, दुर्नाम पाउने। अतएव यदि तिमीले आफ्नो धर्मको अनुकूल भएको युद्ध गरेनौ भने आफ्नो कर्तव्य र कीर्तिलाई समेत गुमाएर ठुलो पापको भागी पापी भोग गर्ने बन्नेछौ। अकीर्ति चापि भूतानि कथयिष्यन्ति ते व्ययां सम्भावितस्य चाकीर्ति मरणादतिरिच्यते। बदनामी सबै तिम्रो गाउनेछन् अनेकशः, मृत्युभन्दा ठुलो हुन्छ ठुलाका नीति दुर्यश। यति मात्र होइन कि धेरै कालसम्म दुनियाँहरूमा तिम्रो बदनामीको चर्चा फैलिरहनेछ। प्रतिष्ठित इज्जतदार पुरुषको बदनाम हुनु मर्नुभन्दा पनि बढी ठहर्छ। भयाद्रणादुपरतं मन्यस्ते त्वं महारथा येषां च त्वं अहं बहुमतो भूत्वा यास्यसि लाघवम्। महारथीले ठान्नेछन् भाग्यो यो डरले भनी, जो वीर ठान्दथे तिनले भन्नेछन् भगुवा भनी। सब महारथीहरू तिमीलाई डराएर युद्धबाट हट्यो भन्ने ठान्नेछन्। औ मानिस अहिलेसम्म तिमीलाई वीरमा अग्रगण्य सम्झन्थे, उनैले अब तिम्रो योग्यता कम्ती रहे सम्झनेछन् ठान्नेछन्। अवाच्यवादाश्च बहून्नुदिश्यन्ति तथा हितः तवाहितः निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किम्। तिम्रो सामर्थ्यको निन्दा गर्दै दुश्मन वर्गले अवाच्य धेरै बक्नेछन्, योभन्दा बढी दुःख के। यस्तै तिम्रा सामर्थ्यको निन्दा गरेर तिम्रा शत्रुहरूले यस्ता यस्ता अनेक कुरा तिम्रा विषयमा भन्नेछन् जो भन्नै सकिँदैन, भन्नै सकिने छैन। यसभन्दा ठुलो दुःख हर्ने कुरा के होला? हतो वा प्राप्स्यसि स्वर्ग जित्वा वा या भोक्ष्यसि महिं तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। मरे स्वर्ग जितेदेखि पृथ्वीको भोग निर्भय, तसर्थ उठ कौन्तेय युद्धमा गरी निश्चय। मारियौ भने स्वर्ग जान पाउनेछौ, जितौ भने पृथ्वीको राज्य भोग गर्न पाउनेछौ। यसकारण हे अर्जुन, युद्धकै निश्चय गरेर उठ, तयार भएर अगाडि सर। सुख दुखी समीकृत्वा लाभालाभौ जया जयौ ततो युद्धाय युध्यस्वं युज्यस्व नैनं पापमवाप्स्यसि। जितहार नफा हानि सुख दुःख बराबरी सम्झेर गर सङ्ग्राम पापी हुन्नौ यसो गरी। सुख दुःख नफा नोक्सान र जित हार जो होस् यो सब एकै ठानेर अनि युद्ध गर्न लाग। यसो गर्नाले तिमीलाई केही पनि पाप लाग्ने छैन। योगको विवेचना। एषा ते विहिता साङ्ख्ये बुद्धिर्योगी त्विमां शृणु बुद्ध्या युक्तो जयात् पार्थ कर्मबन्धं प्रहास्यसि। बताए सांख्यको बुद्धि अबलौ योगको सुन, जो योग बुद्धिले गर्दा छोडौला कर्मबन्धन। हे पार्थ, सांख्य अर्थात् सन्यासी सन्यास निष्ठाको अनुसार यो बुद्धि ज्ञान बताए। अब जुन बुद्धिले एक युक्त भएमा कर्महरू नछोडे पनि तिमी कर्मबन्धनलाई छोडौला। यस्तो यो कर्मयोगको बुद्धि अर्थात् कर्म गरे पनि निर्लिप्त रहने बुद्धि तिमीलाई बताउँछु। नेहाभिक्रमनाशोऽस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। आत्मा नित्य छ, शरीर नासिँदा पनि यो नासिँदैन भन्ने सांख्यशास्त्र अनुसारको ज्ञान कर्मयोग आत्मामा लीन भएको आसक्ति रहित बुद्धिले कर्मका सुख दुःख दिलाउने पाप पुण्य जन्म मरण आदि इत्यादि बन्धनहरू हो। यसमा आरम्भ नसिन्न न यसमा दोष आउँछ, थोरै होस् तर यो धर्म ठुलो भय हटाउँछ। यो योग बुद्धिमा एकपटक गरिएका कर्मको नाश हुँदैन, भुसिँदैन, पछि पनि पाप लाग्नको बिग्रनको सम्भावना नै रहँदैन। यो धर्म अलिकति मात्र गरियोस् तापनि यसले कर्तालाई ठुला ठुला भयबाट रक्षा गर्दछ, बचाउँदछ। व्यवसायात्मक बुद्धिको स्थिरता। व्यवसायात्मिका बुद्धिरेकिह कुरु नन्दन बहुशाखा हयन्ताश्च बुद्धयो व्यवसायिनाम्। एकाग्र बुद्धि नै यसमा प्रधान बुझ अर्जुन, यो बिना वासना हाँगा हाल्छे बुद्धि डरो कडोरन। हे कुरुनन्दन, हे कुरुनन्दन, हे कुरुन्दन, यस मार्गमा त व्यवसायात्मक बुद्धि अर्थात् कार्य र अर्का अकार्यको निश्चय गर्ने एकाग्र बुद्धि नै प्रधान छ। किनभने जसका बुद्धिको यस प्रकार एक निश्चय हुँदैन तिनका बुद्धि वासना रूप अनेक हाँगा हालेर करुणौ हुन्छन्। कर्मकाण्डिक अस्थिर बुद्धि। यामिमां पुष्पितां वाचं प्रवदन्त्यविपाश्चितः वेदवादरता पार्थ नान्यदस्ति इति वादिनः। वेदका कर्मफलमा भुलेका मन्द कर्मठी भन्दछन् स्वर्गादि बाहेक सुख अर्को कहाँ छ के। हे पार्थ, कर्मकाण्डात्मक वेदहरूका फलश्रुतियुक्त वाक्यहरू त मात्र वाद विवाद गर्दै भुलेका र यस्तो कुरा भन्ने मूढ छन्, जो कि यो बाहेक दोस्रो छँदै छैन। कामात्ममानः स्वर्गपरः जन्म कर्म फलप्रदां क्रिया विशेष बहुलां भोगैश्वर्यगतिं प्रति। जन्म कर्मादिको हेतु क्रिया जञ्जाल पूरित ऐश्वर्य भोगमा व्यग्र हुन्छ वैति अपण्डित। अनि अनेक प्रकारका यज्ञ याग आदि कर्मबाट नै स्वर्ग आदि भोग र जन्म जन्मान्तरमा ऐश्वर्य पनि मिल्दछ भन्दै स्वर्ग गएपछि दौडने ती कर्मठीहरू काम्य बुद्धि भएका नै हुन्। भोगैश्वर्य प्रसक्तानां तया अपहृतचेतसां व्यवसायात्मिका बुद्धिः समाधौ न विधीयते। त्यस्ता ती कामनासक्त स्वर्गभोगादि लम्पट अज्ञको बुद्धि हे पार्थ हुन्न एक समाहित। माथि बताइएका कुरातिर नै तिनको मन तानिएको हुनाले भोग र ऐश्वर्यमा नै लट्ठ रहने त्यो अविवेकी मूढ अज्ञानी पुरुषहरूको बुद्धि समाधिमा एकाग्रताको साथ स्थिर रहन सक्दैन। स्थिर योगस्थ बुद्धिले कर्म गर्नु। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योगक्षेम आत्मवान्। गुणप्रपञ्ची छन् वेद गुणको गर लङ्घन अनि सात्विक निर्द्वन्द्व निस्वार्थी आत्मवान बन। हे अर्जुन, कर्मकाण्डात्मक वेद यस रीतिबाट त्रैगुण्य सत्व रज तम गुण सम्बन्धी कुराहरूले भरिएका छन्। यस निमित्त तिमी त्रिगुणातीत नित्य सत्वस्थ र सुख दुःख इत्यादि द्वन्द्व धर्महरूबाट अलिप्त भएर योगक्षेम आदि स्वार्थ मान्न परि आत्मनिष्ठ हो। यावानर्थ उदपानि सर्वतः सम्प्लुतोदकी तावान् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। सर्वत्र पानी पाएमा कुवाको जो प्रयोजन, ज्ञानी ब्रह्मज्ञको हुन्छ वेदमा त्यही प्रयोजन। चारैतिर जतासुकैबाट पानीको बाढी आएमा कुवाको जति प्रयोजन काम रहन्छ, अर्थात् कति पनि काम लाग्ने हुँदैन, त्यत्तिकै प्रयोजन ज्ञान प्राप्त ब्राह्मण ब्रह्मज्ञलाई पनि सब कर्मकाण्डात्मक वेदमा पनि रहन्छ, अर्थात् केवल काम्य कर्मरूपी वैदिक कर्मकाण्डको उसलाई केही आवश्यकता रहँदैन। कर्मयोगका चार सूत्र। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्मा हेतु मा कर्मफलहेतुर्भूर्माति सङ्गोऽस्तु कर्मणि। सत्व रज तम गुणको विस्तार गर्ने, सत्वगुणको पराकाष्ठमा रहेको, सुख दुःखादिका जोडबाट अलग रहेको, जीविका निमित्त मतलबी नभएको परमात्मामा हर बखत मन राख्ने हो। जताततै काम ब्रह्मज्ञानीको पठान्तर भरी तलाउमा पानी लिनु जसको प्रयोजन, वेदका कर्ममा त्यसले ज्ञानीको छ प्रयोजन। कर्मैमा हक तिम्रो छ फलमा छैन अर्जुन, नराख फलको आशा न इच्छा कर्म छोडन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर्माति सङ्गोऽस्तु कर्मणि। कर्मैमा हक तिम्रो छ फलमा छैन अर्जुन, नराख फलको आशा न इच्छा कर्म छोडन। कर्म गर्नलाई मात्र तिम्रो अधिकार छ, फल पाउनु वा नपाउनु कहिल्यै पनि तिम्रो अधिकार कब्जामा छैन। यस निमित्त मेरा कर्मको फलानो फल मिलोस् यो हेतु मनमा राखेर कर्म गर्ने नबन, और कर्म नगर्नाको छोड्नाको पनि तिमी आग्रह नगर। योगस्य कुरु कर्माणि सङ्ग त्यक्ता धनञ्जय सिद्धय सिद्धयोः समो भूत्वा समत्वं योग उच्यते। असिद्धि सिद्धिमा तुल्य भई सङ्ग त्यजिकन गर कर्म बनी योगी संयता योग हो गुण। हे धनञ्जय, आसक्ति छोडेर कर्मको सिद्धि होस् या असिद्धिको दुवैलाई समानै मानेर योगस्य अर्थात् योगमा रहेको भई कर्म गर। सिद्धि हुँदा या विफल हुँदामा रहने समताको मनोवृत्तिलाई नै कर्मयोग भन्दछन्। दूरेण ह्यावरं कर्म बुद्धियोगा धनञ्जय बुद्धौ शरणमच्छिन् बुद्धौ शरणमन्विच्छ कृपणः फलहेतवः। यो बुद्धि योगका लेखा अरू कर्म कनिष्ठ छन्, लेउ त्यो समता बुद्धि फलेच्छु सब तुच्छ छन्। किनभने हे अर्जुन, बुद्धिको साम्य योग लिनुभन्दा बाह्य कर्म गर्नु ज्यादा नै कनिष्ठ कान्छी निचो छ। त्यसैले त्यही साम्य बुद्धिका शरणमा पर फल हेतुका अर्थात् पछिल्लो दर्जाका सम्झिन्छन्, बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्व योगः कर्मसु कौशलम्। बुद्धियोगी त्यहीँ छोड्दछ पाप पुण्य दुवै थरी, तस्मात् त्यही योगमा लाग योगै हो कर्म चातुरी। जो साम्य बुद्धिले युक्त होला त्यो यस लोकमा पाप र पुण्य दुवैबाट अलिप्त रहन्छ। यस कारण त्यही योगको आश्रय गर। पाप पुण्य दुवैबाट बचेर कर्म गर्नको कुशलता चतुर्याई वा युक्तिलाई नै कर्मयोग भन्दछन्। कर्मयोगबाट मोक्ष प्राप्ति। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ताः पदं गच्छन्त्यनामयम्। समता बुद्धिका ज्ञानी कर्मका फल छोड्दछन्, हटाई जन्मबन्धादि कैवल्य पद पुग्दछन्। समत्व बुद्धिले युक्त जो ज्ञानी पुरुष कर्मका फल त्याग गर्दछन् ती जन्मका बन्धनबाट मुक्त भएर परमात्माको दुःख विरहित पद मोक्ष पदमा पुग्दछन्। यदा ते मोहकलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। मोहबाट जसै तिम्रो बुद्धिले पार पाउला, सुनेका सुनिने माथि विरक्ति तब आउला। जब तिम्रो बुद्धि मोहको धमिलो पर्दाबाट पार होला, त्यसै बेला तिमी ती कुराहरूबाट विरक्त हुनेछौ जो केही सुनिसकिएका र केही सुन्नलाई पनि बाँकी छन्।
श्रुतिविप्रतिपन्नाति यदा स्थास्यति निश्चला समाधावचला बुद्धिस्तदा योगमवाप्स्यसि। जब त्यो वेद विभ्रान्त बुद्धि तिम्रो समाहित होला निश्चल, त्यही बेला पाउला योग तदा। नाना प्रकारका वेद वाक्यहरूले घबराएको तिम्रो बुद्धि जब समाधि बुद्धिमा स्थिर निश्चल होला, त्यसै बखत यो साम्य बुद्धि रूप योग तिमीलाई प्राप्त हुनेछ। स्थिर प्रज्ञाका लक्षणहरू। अर्जुन उवाच, स्थित प्रज्ञस्य का भाषा समाधिस्थस्य केशवः स्थितधि किं प्रवासेत किमासीत व्रजेत किं व्रजेत किम्। स्थित प्रज्ञ समाधिस्थ योगीका चिन्ह हुन् कति, कसरी बोल्छ वा बस्छ, के गरी चल्छ त्यो यति, के गरी चल्छ त्यो यति। अर्जुनले सोधे, हे केशव, मलाई भन्नुहोस्, समाधिस्थ स्थित प्रज्ञ कसलाई भन्नु? त्यस स्थित प्रज्ञको बोलचाल, बस्नु, हिँड्नु, उठ्नु कस्तो रहन्छ? श्री भगवान उवाच, प्रजहात यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मनः तुष्टः स्थितप्रज्ञस्ततोच्यते। आफैमा तृप्त भई आफै मनका कामना गर्न जब छोड्यो अनि हुन्छ समाधिस्थ निरञ्जन। भगवानले भन्नुभयो, हे अर्जुन, कहिले जहिले कोही मनुष्य आफ्ना मनका कामना अर्थात् वासनाहरूलाई छोड्दछ र आफसे आफू सन्तुष्ट भएर रहन्छ, तब त्यसलाई स्थित प्रज्ञ स्थिर बुद्धि भएको भनी बताउँछन्। दुःखेषु नुविघ्न मनः सुखेषु विगतस्पृह वीतराग भयक्रोधः स्थितधीर्मुनिरुच्यते। दुःखमा दिक्क नहुने नलाग्ने, सुखमा पनि रागद्वेष भय त्यागी योगी हो स्थितधी मुनि। दुःखमा जसको मनलाई खेद हुँदैन, सुखमा जसको आसक्ति छैन, औ जसका प्रेम डर र रिस उठेका छुटेका छन्, त्यसलाई स्थित प्रज्ञ मुनि भन्दछन्। यः सर्वत्रानभिस्नेहस्तत्तत्प्राप्य शुभाशुभं न विनन्दति न हेद्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। जसको स्नेह कतै छैन, जो शुभाशुभ पाउँदा गर्दैन स्तुति वा गर्दैन स्तुति वा निन्दा, तै स्थित प्रज्ञ हो सदा। सब कुरामा जसको मन निसङ्ग भएको छ, अब आइपरेका शुभ अशुभमा जसलाई खुसी या खेद पनि छैन, तब त्यसको बुद्धि स्थिर भएको हुनाले त्यो स्थित प्रज्ञ हो भन्नुपर्दछ। यदा संहरति चायं कूर्मोऽङ्गनि सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। कुर्मले अङ्ग झैँ जसले सारा विषयबाटै दशेन्द्रिय खिची लिन्छ, समाधिस्थित हो उही, समाधिस्थित हो उही। जस्तै कछुवा आफ्ना हात पैर इत्यादि अवयवहरू चारैतिरबाट खुम्च्याउँदछ, त्यस्तै जब कोही पुरुष इन्द्रियहरूका शब्द स्पर्श आदि विषयहरूबाट आफ्ना इन्द्रियहरूलाई खिच्दछ, तब त्यसलाई स्थिर बुद्धि भएको पुरुष भन्नुपर्दछ। विषया विनिवर्तन्ते निराहारस्य देहिन रजवर्जं रसोप्यस्यं परं दृष्ट्वा निवर्तते। आहारहीन योगीका छुट्छन् विषय चाहता, छुट्दैन तर त्यो ब्रह्म ज्ञानले हुन्छ बेपता। निराहारी पुरुषका विषयहरू छुट्न जाउन् लौ, तथापि तिनको विषयहरूको रस अर्थात् चाहना छुटेको हुँदैन, परन्तु परब्रह्मको अनुभव भएमा त्यो चाहना पनि छुट्दछ, अर्थात् विषय र तिनको चाह समेत दुवै हट्दछन्। यस्तो ह्यापी छुट्दछन्, दुवै छुट्दछन्। यस्तो ह्यापी कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसवं मनः, हरं प्रशमं मनः। कुनै विद्वान जबरजस्ती लागोस् तापनि रोकन, अजौडी इन्द्रियहरू बलैले हर्दछन् मन। हे कौन्तेय, कारण यो छ कि केवल इन्द्रियहरूलाई दमन दबावको निमित्त प्रयत्न गर्ने विद्वानका पनि मनलाई यी बलिया इन्द्रियहरूले जबरजस्ती साथ आफैतिर तान्दछन्। तानि सर्वाणि संयम्य युक्त आसीत मत्परः वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। मेरै आश्रय लिई सारा सम्हालिकन इन्द्रिय जसले वशमा गर्छ स्थित धीतै छ निश्चय। यस कारण यी सब इन्द्रियहरूलाई संयमन गरेर योगयुक्त र मत्परायण ममा नै एकाश्रय भएर रहनु पर्दछ। यस किसिमले जसका इन्द्रियहरू अधीनमा पर्न आए तब सम्झनुपर्छ कि त्यो स्थित प्रज्ञ भयो। ध्यायतो विषयान् पुंसः सङ्गस्ते पुसङ्गस्तेषुपजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधोऽभिजायते। चिताउनाले विषय तिनैमा सङ्ग बढ्दछ, सङ्गले कामना हुन्छ, नपुगोस् क्रोध चढ्दछ। विषयहरू चिताउने पुरुषको तिनै विषयहरूमा सङ्ग बढ्दै जान्छ अनि ती सङ्गबाट यो वासना उत्पन्न हुन्छ कि मलाई यो काम अर्थात् त्यो विषय चाहिन्छ, अनि त्यस कामनाको तृप्तिमा विघ्न हुन आयो भने त्यस कामबाट नै क्रोधको उत्पत्ति हुन्छ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृतिविभ्रमः, स्मृतिभ्रशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। क्रोधले हुन्छ सम्मोह, त्यो भई स्मृतिनाश छ, त्यसले बुद्धि नाशिन्छ, त्यसैले सर्वनाश छ। क्रोधबाट सम्मोह अर्थात् अविवेक पैदा हुन्छ, सम्मोहबाट स्मृति विभ्रम उल्टो ज्ञान हुन्छ, स्मृति भ्रंशबाट बुद्धि नाशिन्छ, बुद्धि नाशबाट पुरुषको सर्वनाशै हुन्छ। रागद्वेष वियुक्तस्तु विषयानिन्द्रियैश्चरन् आत्मवश्यैर्विधेयात्मा प्रसादमधिगच्छति। जसले रागादिले हीन अवश्य इन्द्रियले सदा भोग्ला विषय त्यसैको हुन्छ अन्तः प्रसन्नता। परन्तु आफ्नो आत्मा अर्थात् अन्तःकरण जसका कब्जामा छ त्यो पुरुष प्रेम र द्वेष हटिसकेका आफ्ना स्वाधीन इन्द्रियहरूले विषयहरूको उपभोग गरोस् तापनि त्यसको मन निर्मल नै रहेको हुन्छ। प्रसादी सर्वदुःखानां हानिरस्योपजायते प्रसन्नचेतसो हयासो बुद्धि पर्यवतिष्ठते, सो बुद्धि पर्यवतिष्ठते। अन्तः प्रसाद जसको छ दुःख त्यसको हराउँछ, त्यस्ता प्रसन्न चेताको बुद्धिले ठाउँ पाउँछ। चित्त प्रसन्न रहनाले त्यसका सब दुःखहरूको नाश हुन्छ, किनभने जसको चित्त प्रसन्न छ त्यसको बुद्धि पनि तत्काल माफिक ठाउँमा नै स्थिर अटल रहेको हुन्छ। असंयमीको घोर दुःख। नास्ति बुद्धिरयुक्तस्य न च युक्तस्य भावना न च भावयतः शान्ति र शान्तस्य कुतः सुखम्। अयुक्तको न ता बुद्धि भावना न अयुक्तको, न भावना बिना शान्ति न ता सुख शान्तको। जो पुरुष पूर्वोक्त रीतिले युक्त अर्थात् योगयुक्त भएको छैन त्यसमा स्थिर बुद्धि र भावना अर्थात् दृढ बुद्धि रूप निष्ठा पनि रहँदैन। जसलाई भावना छैन त्यसलाई शान्ति हुन्न, औ जसलाई शान्ति छैन त्यसलाई सुख आनन्द कहाँबाट मिल्न सक्ला। इन्द्रियाणां हि चरतां यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नाममिवाम्भसि। डल्ने इन्द्रियका साथै मन जो पछि लाग्दछ, वायुले नाउ झैँ त्यसले त्यसको बुद्धि उडाउँछ। विषयहरूमा सञ्चार अर्थात् व्यवहार गर्ने इन्द्रियहरूका पछि पछि जो मन गइरहेको छ त्यसले नै पुरुषको बुद्धिलाई यसरी खिचेर लैजान्छ, जस्तै कि पानीमा ढुङ्गालाई हावाले खिच्दछ। तस्मात्यास्य महाबाहो निगृहीता निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। तस्माद् इन्द्रिय सम्पूर्ण सबै विषयबाटै जसका हटिसकेका छन् स्थितधि मुनि हो उही। यसै कारणले हे महाबाहो अर्जुन, जसका इन्द्रियहरू सबै इन्द्रियका विषयहरूबाट हटिसकेका छन् त्यसैको बुद्धि स्थिर भयो भनी जान्नुपर्छ। मुनिको जागृति र निद्रा।
या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतु मुने। प्राणीको जो रात्रि हुन्छ उसमा जाग्दछ संयमी, जसमा जाग्दछन् सबै प्राणी देख्छ त्यो रवि नै, देख्छ त्यो रात्रि नै मुनि। सब प्राणीहरूको जो रात छ त्यसमा स्थित प्रज्ञ मुनि जागा रहन्छ, औ जसमा सारा प्राणी जागा रहन्छन् त्यसलाई ज्ञानवान मुनि रात जस्तै देख्दछ। अर्थात् ज्ञानी पुरुषहरू काम्य कर्मलाई अँध्यारो रात्रि जस्तो बेकामको ठहर्याउँछन्, त्यसमा अज्ञानीहरू दिनमा जस्तै गरी चलन वर्तन गर्दछन्। अज्ञानीहरूले रात जस्तै बेकामको ठहराएको निष्काम कर्मयोगलाई ज्ञानीहरू दिन जस्तै उपयोगी ठहराई उपयोग गर्दछन्। ब्राह्मी स्थिति। ब्रह्म ब्राह्मी स्थिति आपूर्यमाणमचल प्रतिष्ठं समुद्रमापः प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे स शान्तिमाप्नोति न कामकामी। जस्तै भरि सागरभित्र सारा मिल्छन् सदा गइकन तोयधारा, त्यस्तै जहाँ काम विलीन बन्छन् त्यही शान्त भू अन्य अशान्त हुन्छन्। चारौँ तर्फबाट पानी उर्लँदै आउँदा पनि मर्यादा नछोडी न डगमगाई रहने हुनाले समुद्रमा जसरी सब पानीहरू गएर मिल्दछन्, त्यस्तै जुन पुरुष सारा विषयहरू आइपर्दा शान्ति भङ्ग हुन नदिई ती सबलाई आफूमा प्रवेश गराउन सक्छ, त्यसले नै सच्चा शान्ति पाउँदछ। विषयहरूको इच्छा गर्नेलाई यो शान्ति कदापि मिल्न सक्दैन। विहाय कामान्यः सर्वान् पुंश्च पुमां चरति निस्पृह निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति। जो छोडी कामना जाल इच्छा र ममता सब निरहङ्कार भई चल्छ, लिन्छ त्यो शान्ति गौरव। जो पुरुष सब आसक्ति छोडेर निष्पृह भई व्यवहारमा वर्तन्छ रहन्छ, त्यस्तै जसलाई महत्व र अहङ्कार रत्तिभर छैन, त्यसले ममत्व र अहङ्कार रत्तिभर छैन, त्यसले नै शान्ति पाउँदछ। एषा ब्राह्मी स्थिति पार्थ नैनं प्राप्य विमुह्यति स्थित्वास्यामन्तकालेपि ब्रह्मनिर्वाणमृच्छति। यो ब्राह्मी स्थिति यो हो पार्थ, यसले मोह हराउँछ, मर्दा पनि रही यसमा ब्रह्मनिर्वाण पाउँछ, मर्दा पनि रही यसमा ब्रह्मनिर्वाण पाउँछ। यो अन्तिम श्लोक थियो। हे पार्थ, ब्राह्मी स्थिति यही हो, यसलाई पाएपछि कोही पनि मोहमा फस्दैन और अन्त्यकालमा अर्थात् मर्ने बेलामा पनि यसै स्थितिमा रह्यो भने न ब्रह्मनिर्वाण अर्थात् परम ब्रह्म लीन हुने, परम ब्रह्ममा लीन हुन जाने हो मोक्ष त्यसले अवश्य नै पाउँदछ। हुने जाने हुनाले त्यस्ता व्यक्तिले नै अवश्य पनि मोक्ष प्राप्त गर्दछन्। इति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे सांख्ययोगो नाम द्वितीयो अध्यायः। इति नेपाली कोमल गीता सांख्ययोग द्वितीय अध्याय समाप्त।
हवस् त दर्शकवृन्द, आजलाई द्वितीय अध्याय समाप्त यहीँ भएको छ। अब अर्को भिडियोमा मैले 3 अध्यायको रहस्य लिएर आउनेछु। हजुरहरूलाई यो भिडियो के कस्तो लागिरहेको छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, अवश्य पनि हजुरहरूले सुनेर आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। के कस्तो मान्नुभयो, अमूल्य सल्लाह सुझाव दिन नभुल्नुहोला। र यस च्यानललाई यदि सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने, हजुरहरू नयाँ दर्शक हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर आफ्नो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न अवश्य पनि नभुल्नुहोला भन्ने आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुनका बारेमा या छन्द कविताका बारेमा सुन्न, जान्न या कुनै पनि जिज्ञासा हजुरहरूलाई छन् भने अथवा जन्मकुण्डली देखाउन, विश्लेषण गर्न गराउन चाहनुहुन्छ भने पनि हजुरहरूले डिस्क्रिप्सनमा दिएको नम्बरबाट सम्पर्क राख्न सक्नुहुनेछ। हवस् त आजलाई आफ्नो वाणीलाई यहीँ विराम दिँदै हजुरहरूबाट बिदा लिन चाहन्छु। हवस् त बिदा दिनुहोस्। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि। ओम श्री कृष्णार्पणमस्तु। ओम श्री कृष्णार्पणमस्तु।